नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ ढुनराज शर्मा पन्थी। आदरणीय दर्शकवृन्द, आज हामी साउन महिनाको लगभग मध्यतिर गुज्रिरहेका छौँ र साउनको महिना विशेष गरी भोलेनाथको महिना पनि यसलाई भनिन्छ र यो हरियालीको महिना हो र खास गरी हाम्रो हिन्दू परम्परा अनुसार साउनको महिनामा शिवजीलाई जल चढाउने, शिवलिङ्गमा जल चढाउने, बेलपत्र चढाउने कामहरू भइरहेका हुन्छन्। खास गरी साउने सोमबारका दिनमा शिवलिङ्गहरूमा जल चढाउनका लागि दर्शनार्थीहरू, भक्तजनहरूको घुइँचो लागेको हामी विभिन्न समाचार माध्यमहरूबाट हेरिरहेका छौँ, सुनिरहेका छौँ। र यस क्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रममा पर्रोहा परमेश्वर बोलबम धामका महासचिव प्रेम लाल भुषालज्यूलाई मैले यहाँ निम्तो दिएर बोलाएको छु र पर्रोहा परमेश्वर धाममा यस वर्षको तयारी, पर्रोहा परमेश्वर धामको ऐतिहासिक महत्त्व आदि विषयमा उहाँसँग म कुराकानी गर्नेछु। सबभन्दा पहिले म प्रेम लाल भुषालज्यूलाई स्वागत गर्दछु। भुषालजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
अब सर्वप्रथम त म तपाईँलाई बोलबमले नै स्वागत गर्नुपर्ने हो, पुनश्च म बोलबमले नै स्वागत गरेँ यहाँलाई।
बोल्नु।
ल हजुर, अब पर्रोहा परमेश्वर बोलबम धामको थोरै इतिहासबाट हामी सुरु गरौँ। कहिलेदेखि सुरु भयो, केही जानकारीमा छ भने प्रकाश पारिदिनु।
धन्यवाद छ सर, यो समय सन्दर्भ कार्यक्रममा हाम्रो यो पर्रोहा परमेश्वर बोलबम धामलाई बोलाउनु भयो, आभार व्यक्त गर्न चाहन्छु। पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम पश्चिमको पशुपतिनाथको रूपले चाहिँ चिनिने यस धाममा करिब 150 वर्ष अगाडि, यहाँलाई म जानकारी गराउँ, 150 वर्ष अगाडि चन्द्रमान चौधरीका जिजुबुवा उहाँले सोही ठाउँको लागि त्यहाँ एउटा शिवलिङ्ग हुनुहुन्छ, त्यो ठाउँलाई चाहिँ यहाँ एउटा महत्त्वको साथ हेरेर उहाँलाई त्यसलाई अलिकति त्यहाँको राहुल परिवार, त्यो चौधरी समुदायहरूले यो के हो त भन्ने खालको उहाँहरूले त्यो चाहिँ असाध्यै उत्सुकताका साथ सो ठाउँलाई चाहिँ हेर्नुभयो र हेर्दै जाँदा त्यो असाध्यै एउटा त्यसैमा आफैमा अपरम्पार भएको चाहिँ उहाँहरूले भेटाइसकेपछि चन्द्रमान चौधरी मैले भनिसकेँ, उहाँका जिजुबाले त्यसको यो के हो त वास्तविक कतैबाट व्यक्तिले स्थापना गरेको
हजुर। हजुर। त्यो ज्योतिर्लिङ्ग जस्तै शिवलिङ्ग हो कि?
हो ज्योतिर्लिङ्ग जस्तै शिवलिङ्ग, मैले ज्योतिर्लिङ्गको विषयमा पनि यहाँलाई प्रकाश पार्दैछु।
हजुर।
उहाँले जो वास्तविक रूपमा व्यक्तिले कतै स्थापना गरेको हो कि कसरी यहाँ यस्तो चाहिँ भयो भनेर व्यापक रूपमा उहाँले चाहिँ त्यस विषयमा चाहिँ अनुसन्धान गर्नुभयो, चौधरी समुदायले गर्नुभयो, त्यहाँका रावल परिवारले गर्नुभयो र सँगसँगै यसलाई यो वास्तविक के हो त भन्दा 2036 सालमा पछि 36 सालमा आइसकेपछि यसलाई सानो एउटा के भन्छ सानो सानो चाहिँ मन्दिरको चाहिँ स्थापना गरेर सुरुमा चाहिँ उहाँहरूले त्यो पूजा अर्चना गर्ने थाल्नुभयो।
हजुर।
त्यहाँ चाहिँ करिब 150 वर्ष अगाडिदेखि यसको एउटा स्थापना भएको एउटा यसको पुरातात्विक चाहिँ एउटा महत्त्व छ होइन।
स्थापना भएको। हजुर, महत्त्व भनौँ न। हजुर हजुर।
र यसलाई पछि आइसकेपछि यो वास्तविक रूपमा यो ज्योतिर्लिङ्ग कसरी त ज्योतिर्लिङ्ग हो कि होइन भन्ने विषयमा 2036 सालमा रमेश बाबा गिरी 108 नागा बाबा जो चाहिँ काठमाडौँको काभ्रेबाट चाहिँ मन्दिरमा चाहिँ आएर बस्नुभयो, पर्रोहा मन्दिरमा आएर बस्नुभयो।
हजुर। हाम्रो पर्रोहा मन्दिरमा। हजुर हजुर।
उहाँ आइसकेपछि सोही ठाउँको बारेमा अझ अनुसन्धान अध्ययनहरू र त्यहाँको तपस्या, त्यहाँको चाहिँ पूजा अर्चनाबाट उहाँले यो त वास्तविक स्वयं उत्पत्तिमान ज्योतिर्लिङ्ग पो हुनुहुन्छ यहाँ भन्ने खालको चाहिँ उहाँले एउटा त्यो अनुसन्धान अथवा त्यहाँको अध्ययनबाट भेटाइसकेपछि अहिले पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग यो स्वयं उत्पत्तिमान ज्योतिर्लिङ्ग जहाँ शिवजी आफै उत्पत्ति हुनुभएको त्यो चाहिँ जुन शिवलिङ्ग आफै उत्पत्ति भएको मानिन्छ अहिले मानिन्छ।
हजुर। मानिन्छ। हजुर। अनि त्यसपछिको जुन अब हामी धेरै 150 वर्ष पुरानोमा नजाउँ, 2036 साल पछिको हालसम्मको के कस्तो अवस्था छ?
हो।
खास गरी म भन्न चाहेँ भौतिक अवस्था कस्तो छ, मन्दिरहरू कस्ता बनाइएको छ, यसबारेमा अलिकति प्रकाश पारिदिनु त।
2036 सालपछिको एउटा स्वयं उत्पत्तिमान ज्योतिर्लिङ्ग हुन् भन्ने खालको एउटा त्यो खालको त्यहाँ अनुसन्धान भइसकेपछि त्यसलाई व्यापक रूपमा त्यसको चाहिँ एउटा व्यवस्थापन गर्ने पक्षमा सर्वप्रथम त त्यहाँ लाग्नुभयो।
हजुर हजुर
लागिसकेपछि पछि 36 सालपछि त्यो पूजा अर्चनाका कार्यक्रमहरू पनि दिनानुदिन बढे। स्वयं उत्पत्तिमान ज्योतिर्लिङ्ग भनिसकेपछि छुट्टै खालको त्यसको महत्त्व चाहिँ बुझियो।
हजुर
बुझिसकेपछि सँगसँगै पूजा अर्चना हुँदै जाँदा 2049 सालमा अहिले जलार्पण यात्रा, हजुरले पहिले उद्घोषणकै क्रममा भन्नुभयो, जलार्पण यात्रा 2000 साउनको महिनामा व्यापक रूपमा हाम्रो पर्रोहा धाममा 2049 सालदेखि सञ्चालनमा आएको यो साउने जलार्पण यात्रा अहिले पनि यति बेला पनि हाम्रो चलिरहेको छ।
हजुर हजुर।
र यसले यो पर्रोहा बोलबम धाममा सञ्चालनमा आएको यो जलार्पण यात्रा, यो बोलबम यात्रा पहिलो नेपालकै पहिलो चाहिँ बोलबम यात्रा भनेर चाहिँ साधु सन्त हाम्रो गुरुजनहरूबाट पनि यसलाई चाहिँ प्रमाणित गरिसक्नु भएको पनि छ होइन पर्रोहा धामबाटै।
हे हे। अनि यो जल यात्रा जुन छ, यो जल चाहिँ कहाँबाट ल्याउँछन्? काँवरियाहरूले ल्याउँछन् कि केही विशेष विधि अनुसार तपाईँहरूको पूजा कमिटीले ल्याउँछ?
यसको लागि विशेष रूपमा एउटा काँवरियाहरूले काँवरमा कमण्डलु राखेर होइन हिजोका दिनहरूमा खाली खुट्टा पैदल रूपमा, अहिले पनि हाम्रो पैदल यात्रा त सञ्चालन हुन्छ, यद्यपि उति बेला पहिलाको चाहिँ समयमा त्यसको काँवरियाहरूले कमण्डलुमा लिएर आई अब बोलबम बोलबमको नारा जप्दै होइन वास्तविक रूपमा चाहिँ साँच्चै नै भोले भक्त भएर ल्याउने चलन हुन्थ्यो र अहिले पनि त्यो चलनलाई निरन्तरता छ।
हजुर।
यद्यपि अलिकति परिमार्जन भएर गाडीबाट चाहिँ सवारी साधनको प्रयोग गरेर होइन त्यो ठाउँमा पुगेर चाहिँ
म पनि 54-55 सालतिर लक्ष्मण घाटबाट जल लिएर खाली खुट्टा म पनि आएको हुँ।
हजुर हजुर
र मैले एउटा चिज के देखेँ भने अहिलेका हाम्रा जुन राजनीतिक दलहरूले जुन समाजवाद भन्छन् नि, तिनलाई समाजवाद हेर्न छ भने आएर यो जलयात्रा हेरे हुन्छ कि सबै समान, सबैको एउटै बोली, एउटै ड्रेस, एउटै खानपान।
हजुर हो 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 हो
समाजवादको वास्तविक रूप कसैले हेर्ने मन छ भने हाम्रो यो काँवडिया जुन जलयात्रा भन्नु हो, जुन बोलबमको नारा लगाउँदै काँवरमा जल लिएर जुन काँवडियाहरू आउनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, वास्तविक समाजवादको एउटा उत्कृष्ट नमुना यदि मैले भने भने तपाईँले के जवाब दिनुहुन्छ?
हजुर हजुर हुन्छ हो होइन। वास्तविक रूपमा यहाँले भने जस्तै समाजवादको नारा कम्युनिस्ट विचारधारा राख्नेहरूले चाहिँ समाजवादको चाहिँ रूपान्तरमा हामी हिँडिराखेका छौँ भन्दै गर्दा वास्तविक समाजवादको चाहिँ एउटा उदाहरणीय चाहिँ पाटो हाम्रो बोलबम धामको यो जलार्पण यात्रा पनि हो।
हो,
जति बेला विभिन्न ठाउँबाट हाम्रो जलार्पणका कार्यक्रमहरू हुन्छन् सोही ठाउँबाट अहिले हाम्रो त्यहाँको समितिको विषयमा मैले जानकारी गरौँ, हाम्रो कुनै पनि भेदभाव छैन।
ठिक छ।
वास्तविक रूपमा हिन्दूसँग जोडिएका चाहिँ सबै नागरिक, सबै भोले भक्तहरू, अहिले हाम्रो समिति पनि सबै चौधरी समुदायको अध्यक्ष हुनुहुन्छ भनौँ न एउटा थारू समुदायबाट, अनि यता ब्राह्मण समाजको म आफू महासचिव भएँ, दलित समुदायबाट हरिजनबाट रामनाथ हरिजन भन्ने चाहिँ जुन कोषाध्यक्ष हुनुहुन्छ होइन।
थारू समुदाय भनौँ न। हजुर, हो, हजुर,
अनि यसरी चाहिँ हाम्रो एउटा उपाध्यक्षमा चाहिँ तमबहादुर पूर्जा भन्ने जुन चाहिँ मगर समुदायबाट हुनुहुन्छ।
मगर समुदाय, हजुर।
सबै जात जातिलाई समेटेर भनेको एउटा छुट्टै खालको भूगोल तयार भएको छ कि एउटा छुट्टै खालको पहिचान पर्रोहा बोलबम धाममा छ कि भन्ने खालको हो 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 भएन।
हजुर, मैले समाजवादको उत्कृष्ट नमुना भन्दा गलत भनिनँ,
एकदमै वास्तविक रूपमा मैले हजुरले भनेको विषयलाई थोरै एउटा उदाहरणसहित पुष्टि गरेको।
पुष्टि गराउनु हो। ठिक छ। अब यो तपाईँले विभिन्न ठाउँबाट आउने जलयात्रा भन्नुभयो नि, एउटा त म आफै गएको लक्ष्मण घाटबाट पर्रोहा महादेव स्थान हामी भन्थ्यौँ त्यति बेला, एप्रोप्रिएट नाम त पर्रोहा परमेश्वर बोलबम धाम नै भयो।
हजुर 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 हो।
त्यसका बाहेकका कुन कुन ठाउँबाट त्यहाँ जल लिएर भक्तजनहरू आउनुहुन्छ?
मैले पूर्व पनि भनिसकेँ, 2049 सालदेखि हाम्रो जलार्पण यात्रा जुन बोलबम धामबाट सुरु भयो, यो जलार्पण यात्रा विगतका वर्षहरू जस्तै यस वर्ष पनि हामी जलार्पणका यात्राका कार्यक्रमहरू चाहिँ निरन्तर चलिरहेका छौँ।
मैले सोध्न खोजेको जल चाहिँ कहाँबाट ल्याइन्छ?
मैले भन्दैछु।
हजुर हजुर,
अनि त्यो यात्राहरू चलाउँदै गर्दा हामी पहिलो त लक्ष्मणघाटबाट हामी यो ल्याइसक्यौँ।
ल्याइयो।
6 गते नै हाम्रो गुरु पूर्णिमाको दिनदेखि सञ्चालन हुनु भइसक्यो।
हजुर हजुर
त्यसपछि हिजो मात्रै हामी सम्पन्न गरेका छौँ सैना महिना 3 को कालीरहबाट चाहिँ एउटा त्यहाँ पनि ऐतिहासिक छुट्टी खालको महत्त्व बोकेको ठाउँ जुन चाहिँ हाम्रै आफ्नो चाहिँ स्वयं उत्पत्तिमान ज्योतिर्लिङ्ग भएकै ठाउँमा भन त्यहाँबाट पनि गुरुजनहरूबाट विगत 2 वर्ष अगाडिबाट त्यहाँ चाहिँ सुरु पनि भएको छ। र अब अरू बाँकीहरू यस वर्षका कार्यक्रमहरू अब त्रिवेणीबाटको चाहिँ अर्को जल ल्याउने कार्यक्रम छ।
हजुर हजुर,
र त्यसै गरी चाहिँ अहिले यसपालि गलेश्वर, म्याग्दी जिल्लाको गलेश्वर धामबाट पनि हामी यसपालि जल ल्याउने कार्यक्रम बनाएका छौँ।
गलेश्वर धाम हो।
र त्यसै
त्यहाँबाट कसरी ल्याउनुहुन्छ, के छ त्यसको विधि?
उहाँबाट ल्याउनको लागि हामी 3 दिनको यात्रा चाहिँ त्यहाँ तय गरिसकेका पनि छौँ र त्यहाँ आज त्यो सोही ठाउँमा पुग्ने र त्यहाँ गइसकेपछि अब विभिन्न भजन कीर्तनहरू गर्दै त्यसमा काबर कमण्डलु हरेक चाहिँ आफ्ना जलका उसमा भाँडाहरूमा जल लिएर आएर अनि यहाँ चाहिँ चढाउने कार्यक्रम चाहिँ गर्छौँ गाडी मार्फत, बस मार्फत।
हजुर। हजुर। त्यहाँबाट कसरी गाडीमा, बसमा, त्यसको व्यवस्थापन चाहिँ कसरी मिलाउनुहुन्छ?
त्यसको व्यवस्थापनको लागि हाम्रो धाम व्यवस्थापन समितिले यो जलार्पण यात्रा व्यवस्थापन समिति भनेर छुट्टै गठन गरेको छ।
छुट्टै छ।
हामी विगतका वर्षहरूमा पनि गर्थ्यौँ, यो अनुसार पनि अहिले चाहिँ सही अनुसार चलिरहेको छ र उहाँहरू मार्फत त्यो कार्यलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
ठिक छ। त्यहाँ भक्तजनहरू यहीँबाट जानुहुन्छ कि वहाँबाट आफै लिएर आउनुहुन्छ?
यहाँबाट उहाँ जानुहुन्छ, उहाँ गइसकेपछि त्यो चाहिँ जल लिएर आएर यहाँ चाहिँ अभिषेक गर्ने काम चाहिँ हुन्छ।
अवश्य गर्ने।
हजुर।
भनेपछि अब गलेश्वर धाम एउटा र त्रिवेणी धाम एउटा चाहिँ अब बाँकी रह्यो।
अझै रेडी रुडु क्षेत्र त्यहाँ पनि हामी लास्ट हाम्रो
ए, रुर क्षेत्र पनि बाँकी छ। अनि यो जुन आउने जाने जुन व्यवस्था हुन्छ त्यो भक्तजनहरूले त्यो आफ्नै खल्तीकै पैसाले हो कि हाम्रो व्यवस्थापन समितिले केही गर्छ?
हजुर हामीले हो असाध्यै महत्त्वपूर्ण क्वेसन राख्नुभयो।
हजुर
यो वास्तविक रूपमा जलार्पण गर्न जाने आदरणीय भक्तजनहरू, आदरणीय श्रद्धालु भक्तजनहरूलाई हामी एकदमै सशुल्क रूपमा, निःशुल्कै नभनौँ, वास्तविक थोरै सानो रकम उठाएर उहाँहरूको आफ्नो सहभागिता सँगै छ भन्ने एउटा चाहिँ एउटा भान हुने हिसाबले थोरै सशुल्कमा चाहिँ उहाँहरूले हो सहभागिता छ भन्ने खालको एउटा अपनत्व कायम गर्ने गरी सशुल्क रूपमा धेरै ठुलो रकमको नगरी उहाँहरूलाई सशुल्क एउटा छुट्टै खालको भाडाकै कुरा भनौँ, एउटा चाहिँ त्रिवेणी जानको लागि 1000 राखिएको छ, 1000मा उहाँ जान्छौँ, आउँछौँ, खाना खान्छौँ, सबै कुराहरू त्यस व्यवस्थापन मिलाउने र चाहिँ नपुग रकमहरू अथवा कोही त्यस्तो खालको समस्या भयो भने धाम समिति समन्वय भएर यात्रा समितिले गरेर चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाइराखिएको छ।
हजुर। यसमा मेरो पनि सहभागिता छ है भन्ने। हजुर हजुर। ए मिलाउने गर्छ। ए ए भनेपछि तपाईँहरूले एउटा अलग छुट्टै किसिमको पुण्यको काम पनि गर्दै हुनुहुन्छ मैले भने भने ठिकै होला?
हजुर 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 एकदमै। र अनि भौतिक अवस्थाको विषयमा यहाँले बताइसक्नु भएको थियो।
प्लिज प्लिज। हजुर।
भौतिक अवस्थाको रूपमा बोलबम धाम विगत चाहिँ अर्को हजुर 52 सालमा गएँ भन्नुभयो, सोही ठाउँमा जाँदा सानो मन्दिर थियो।
म सानो थियो।
हाम्रा मन्दिरहरू चाहिँ साना साना मन्दिर अहिले पनि त्यहाँनिर हुनुहुन्छ। र अहिले विगत 2 वर्ष अगाडि हाम्रो डिपिआर बनेर मन्दिरको संरचना फेरिएको छ, मन्दिरको पुनर्निर्माण भइसकेको छ।
हजुर।
यद्यपि मन्दिरको डिपिआर हाम्रो करिब 15 करोडको हाराहारीमा चाहिँ भएको हुँदा लगभग झन्डैको आधाको काम चाहिँ भइसकेको छ।
हजुर
अरू बाँकी डिपिआरको कामहरू हुँदैछ र मूल मन्दिर मूलत बनिसकेको अवस्था पनि हो र अरू चाहिँ डिपिआर अनुसार कामहरू थुप्रै बाँकी छन्।
हजुर।
अहिले हामी पुनर्निर्माणमा जोडिरहेका छौँ र मूल मन्दिरलाई चाहिँ पुनर्निर्माण गरिसकेको अवस्था पनि हो।
ठिक छ।
र यद्यपि अरू चाहिँ व्यवस्थापनका कुराहरू सोही ठाउँमा चाहिँ आउने भक्तजनहरूलाई चाहिँ सहज रूपमा चाहिँ जलार्पण गर्नको लागि मैले यो पनि जानकारी गराउँ, विगतका चाहिँ सानो मन्दिर रहँदा जलार्पण गर्न असाध्यै हम्मे हम्मे हुने, जुन भक्तजनहरू घन्टौँसम्म लाइन बस्नुपर्ने, यहाँ पनि 52 सालमा धेरै लामो समयसम्म लाइन बस्नुभयो मलाई लाग्छ।
हजुर। हो हो।
र अहिले हाम्रो ठुलो जुन चाहिँ पुनर्निर्माणपछि एउटा सङ्घीय सरकारको र स्थानीय सरकारको अपनत्वबाट चाहिँ हाम्रो चाहिँ जुन सहकार्यबाट बनेको मन्दिर छ, अहिले त्यो धाममा हाम्रो चारवटा चाहिँ ढोकाहरू छन्।
ठिक छ,
चारवटै ढोका हामी भक्तजनको लागि खुला गर्छौँ र चाहिँ जलार्पण गर्नको लागि लाइन बस्नै नपरोस्, सकेसम्म कुर्नै नपरोस्, कुरे पनि थोरै समयमा उहाँले चाहिँ शास्ति धेरै बेहोर्न नपरोस् भन्ने हेतुले हामीले चाहिँ जलार्पणको लागि त्यो व्यवस्था मिलाएका छौँ।
खुला गर्छ। अब जस्तै कि वृद्ध वृद्धा, अशक्त महिलाहरू, महिलामा पनि खास गरी अलि वृद्ध अथवा भनौँ न गर्भवती महिलाहरू त्यस्तो पनि त आउन सक्नुहुन्छ होइन?
हो हो आउनुहुन्छ।
त्यस्तोको लागि छुट्टै व्यवस्था केही छ?
त्यस्तोको लागि मैले भनिसकेँ, अहिले त्यस्तो खालको असहज चाहिँ छैन। उहाँहरू वृद्ध वृद्ध हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ होइन, जलार्पण गर्नको लागि उहाँलाई असजिलो छ भने हाम्रो धाम समिति उहाँसँग सँगै पनि छ।
हजुर हजुर।
हामी विभिन्न उपसमिति मार्फत उहाँहरूलाई स्वयंसेवक परिचालन गर्छौँ।
तपाईँका स्वयंसेवकहरू पनि परिचालन कति जति गर्नुभएको छ?
स्वयंसेवकहरू हाम्रो अब आवश्यकताको चाहिँ अनुसार लगभग करिब यो वर्षको उसमा होइन 50जना हाम्रो स्वयंसेवकहरूको चाहिँ हामीले कार्डहरू बनाएर परिचालन गरेका छौँ होइन।
ए
यद्यपि सँगसँगै फेरि सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूसँगै सरकारी सुरक्षाकर्मी मन्दिरमा आउनुहुन्छ।
सुरक्षाकर्मी भन्नाले सरकारी कि हाम्रो मन्दिर व्यवस्थापनले पनि सुरक्षाकर्मी केही राखेको छ कि आफ्नो?
अहिले चाहिँ राज्यले चाहिँ पठाउने काम चाहिँ प्रत्येक यो चाहिँ साउन महिनामा जुन चाहिँ एक महिनासम्म चाहिँ उहाँहरूलाई राख्न यो बस्नको लागि यो चाहिँ पठाउनुहुन्छ र सधैँ अहिले पनि आएर बस्नु भएको छ।
हजुर। ए
10-11 जना सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि सुरक्षाको लागि चाहिँ त्यहाँ विभिन्न मन्दिरभित्र विभिन्न खालका गतिविधिहरू नहोस् होइन, हरेक कुराहरू चाहिँ त्यस्तो खालको
हजुर। होइन, केही यस्ता उच्छृङ्खल तत्त्वहरू पनि त प्रवेश नगर्लान् भन्न सकिन्न नि त।
प्रवेश सकिन्न।
हो, त्यही त।
धर्मका नाममा हरेक कुराहरू हुन्छन्। अहिले हिन्दू धर्मप्रति प्रहार भइरहेको हरेक ठाउँबाट हिन्दूलाई चाहिँ हरेक ठाउँबाट प्रहार भएर यो हिन्दू धर्मलाई चाहिँ विभिन्न लालछना लगाउँदै र आफ्नो धर्ममा चाहिँ मोहित गर्दै यो लोभ लालचबाट मान्छेलाई लैजाँदा त्यो खालको समूह पनि त्यहाँ
तपाईँले चाहिँ धर्म परिवर्तनको कुरा त गर्दै हुनुहुन्न?
होइन, त्यो होइन, मैले त्यो होइन त्यो अनि लोभ लालचमा पारेर हाम्रो धर्मप्रति त्यो खालको चाहिँ त्यस्तो होइन हिन्दू धर्मप्रति चाहिँ एउटा मान्छेलाई निरुत्साहित पार्ने त्यो खालको नकारात्मक तत्त्वहरू त्यो खालको चाहिँ को पनि प्रवेश त्यहाँ हुनसक्छ भन्ने खालको त्यो हुलचालमा हुने र आफ्नो गतिविधि देखाउन सक्छन्।
होइन, लोभ लालचमा पारेर धर्म हो, नकारात्मकता देखाउने। हो हो हो।
त्यो खालको हरेक गतिविधिहरूलाई एउटा समाधान गर्न निरुत्साहित गर्नको लागि हाम्रो प्रहरी व्यवस्थापन पनि भएको मैले जानकारी गरेँ।
मेरो आग्रह के छ भने त्यसलाई यहाँहरूले एकदम सूक्ष्म दृष्टिले चाहिँ त्यसलाई निगरानीमा राख्नुहोला।
हजुर
अब म अर्को एउटा हाम्रो दर्शकहरूका लागि जानकारीको लागि हामीले यति कुरा त गऱ्यौँ भित्रको, अब त्यहाँसम्म पुग्ने बाटाहरू, त्यहाँसम्म पुग्ने साधनहरूका बारेमा हाम्रो दर्शकहरूलाई थोरै जानकारी गराइदिनुहोस् त।
हजुर हजुर, धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो।
हजुर
वास्तविक रूपमा बोलबम धाममा आउनको लागि हाम्रो जुन भक्तजनहरूलाई नजिकबाट भक्तजनहरू आउनुहुन्छ, पैदल पनि आउनुहुन्छ, गाडीहरू आफ्ना चाहिँ सवारी साधनको पनि प्रयोग गर्नुहुन्छ।
हजुर।
हामी पार्किङको व्यवस्था गरेर उहाँहरूलाई त्यो ल्याएको साधनहरूलाई राख्ने चाहिँ पनि व्यवस्था पनि गरायो।
त्यो शुल्कवाला हो कि निःशुल्क हो?
त्यो चाहिँ सामान्य शुल्क सशुल्कमा चाहिँ हामी चाहिँ त्यसलाई व्यवस्थापन गरेका छौँ।
सामान्य शुल्कवाला। ठिक छ।
हरेक कुराबाट मन्दिरको व्यवस्थापन, आन्तरिक व्यवस्थापन चलाउनु पर्ने हरेक चाहिँ गतिविधिहरूलाई चाहिँ पनि आर्थिकसँग जोडेको हुँदा सशुल्कसँग मैले पूर्व उद्घोष पनि गरिसकेँ।
हजुर ठिक छ।
एउटा सबैको अपनत्व मेरो पनि सहभागिता छ है भन्ने खालको भक्तजनहरूलाई पनि त्यो खालको अनुभूति हुने हिसाबले।
छ हजुर, हुनुपर्छ। अब म रुटको कुरातर्फ यहाँलाई ध्यान आकर्षण गराएँ।
हजुर
कस्तो रुटबाट कहाँबाट त्यहाँ जान, जस्तै मान्छे बुटवल आइपुग्नु हो, एकजना नारायणगढको भक्त चाहिँ बुटवल आइपुग्नु हो, कहाँबाट कसरी जाने होला भनेपछि उहाँलाई एउटा चाहिँ तपाईँ मार्गदर्शन गराइदिनुहोस् त।
हजुर। बुटोलबाट पर्रोहा परमेश्वर बोलबम धामको लागि मैले यो त पश्चिमको पशुपतिनाथ भनेर चिनिने वास्तविक रूपमा हरेक भक्तका कानमा हरेकले चाहिँ बोलबम धाम भनेपछि चिनिसक्नु भएको पनि छ।
हो, ठिक छ।
यद्यपि अझै मैले दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने नारायणघाटको चाहिँ भक्त बुटोलमा आउनुभयो, पर्रोहा बोलबम धाम कसरी होला पुग्ने, त्यहाँ जाने बाटो कहाँ होला भन्ने विषयमा मन्दिर जुन यो बुटोलदेखि 12 किलोमिटर पश्चिममा रहेको सैनामैना नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ अवस्थित छ, जुन चाहिँ यहाँबाट पश्चिमतर्फ लाग्दै गर्दाखेरि सही ठाउँमा पुग्न सक्नुहुन्छ।
ठिक छ।
र हाम्रो रानी बगियानिर ठुलो चाहिँ गेट पनि छ।
हजुर,
रानी बगिया गइसकेपछि बुटोलबाट 11 किलोमिटर को क्षेत्रमा रहेको रानी बगिया सोही ठाउँमा गइसकेपछि हाम्रो प्रवेशद्वार भनेर गेट छ, सोही ठाउँबाट सजिलोसँग जान सकिन्छ र गेटबाट पनि नजिकै छ, त्यस्तो जानको लागि गाह्रो चाहिँ छैन।
असुविधा छैन।
हजुर
मैले यति कुरो किन भनेको भन्दाखेरि अब त्यो ठाउँ त अब हामी भित्री कुरा त गरियो, बाहिरी कुरा थाहा हुँदैन।
हजुर, हुँदैन।
अब जस्तै पश्चिमतिरबाट उता मुर्गियातिरबाट आउने, रामापुरतिरबाट आउने दर्शक भनौँ न, त्यहाँको लागि दर्शक नभनौँ भक्त भनौँ, भक्तजनहरूले पनि रानी बगिया आएपछि रानी बगियाबाट त्यो जुन गेट छ त्यहाँबाट जान सजिलो हुन्छ।
हजुर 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 हजुर। रानी बगिया गेटबाट पनि आउन सकिन्छ। पश्चिमतिरबाट आउने श्रद्धालु भक्तजनहरूलाई थोरै जानकारी गराउँ। पश्चिमतर्फबाट कपिलवस्तु लगायतको पश्चिम बेल्टहरूबाट आउने आदरणीय भक्तहरूलाई चाहिँ मुर्गियाबाटै पनि हाम्रो गेट छ।
हजुर।
मुर्गियाबाट पर्रोहा परमेश्वर बोलबम धामको गेट छ, लुम्बिनी गेट भनेर भनेको छ। त्यसको करिब 500 मिटर भित्रपट्टि यो पर्रोहा बोलबम धाम प्रवेशद्वार भनेर लेखेको चाहिँ सोही ठाउँमा छ।
मुर्गियाबाट 500 मिटर जति दक्षिण गएपछि त्यहाँ अर्को गेट छ,
मिटर दक्षिण गइसकेपछि हाम्रो गेट छ, सोही ठाउँबाट पनि प्रवेश गर्न सक्नुहुन्छ। र त्यसरी अलिकति असजिलो भयो कि भित्री बाटो कता कता भइयो भन्ने खालको भए यहाँ रानी बगिया आएर सोझै पनि जान सक्नुहुन्छ।
जान सकिन्छ। अब यो त बाहिरी कुरा भयो, अझै म भित्री कुरामै अलिकति अझै प्रवेश गरेँ।
हजुर हजुर,
तपाईँहरूले मन्दिरमा लगभग 12 मासै यो मन्दिर चाहिँ खुला हुन्छ, किनभने म माघ फाउनमा पनि म गएको थिएँ, त्यहाँ गएको थिएँ र त्यहाँ केही बटुकहरूले केही भित्र पढाइ लेखाइ गरे जस्तो मैले देखेको थिएँ।
हो हो हजुर,
त्यो यसको अन्तर्य चाहिँ के हो?
वास्तविक असाध्यै महत्त्वपूर्ण कुरा राख्नुभयो। हाम्रो बोलबम धाममा म भन्दै पनि थिएँ, प्रसङ्ग थोरै अन्त मडिएको भएर त्यो प्रसङ्ग पुनः जोड्न चाहन्छु।
हजुर, प्लिज।
हाम्रो पर्रोहा बोलबम धाममा हामीले गुरुकुल पनि सञ्चालन गरेका छौँ।
हो हो हजुर।
बटुकहरू हुनुहुन्छ। अहिले हाम्रो 20-21 जना जति जुन बटुकहरू हुनुहुन्छ हामी कक्षा 6बाट सञ्चालन गर्छौँ। अहिले 8 क्लाससम्म चाहिँ सञ्चालनमा आएको छ।
हजुर।
सोही ठाउँमा चाहिँ गुरुकुलसँगै हाम्रो धाम सञ्चालनमा आएको छ। गुरुकुलको व्यवस्थापन पनि धाम समितिले गरेको छ। यद्यपि गुरुकुल व्यवस्थापन समिति भनेर छुट्टै नामाकरण गरेका छौँ।
छुट्टै छ। हजुर हजुर।
त्यसको सञ्चालनको प्रमुख श्रेय भनेको धाम समिति मार्फत त्यो चाहिँ सञ्चालन आएको छ।
ए
र त्यहाँ अहिले जति बटुकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जस्तो पूजापाठहरू गर्न, विभिन्न खालका चाहिँ एउटा नित्यकर्महरू गर्नको लागि अब यो चाहिँ सानो रुद्री पूजाहरू भनौँ होइन, यी पूजाहरू गर्नको लागि पनि तयार भइसक्नु भएको पनि छ।
हजुर।
र श्रद्धालु भक्तजनहरूलाई मैले यो पनि जानकारी गराउँ, हाम्रो पर्रोहा बोलबम धाममा बटुकहरू भएको हुनाले यहाँहरूले त्यो खालको चाहिँ पूजापाठ नित्यकर्मसँगै चाहिँ जोडिन चाहनुहुन्छ भने पनि बोलबम धाममा सम्पर्क गर्न पनि सक्नुहुन्छ भन्ने चाहिँ म चाहन्छु।
हजुर। अब यो त तपाईँले आवरणको कुरा गर्नु, म अझै भित्र पस्न चाहेँ कि अब ती बटुकहरूलाई त राखेर मात्र त भएन, उनको पनि हात मुक्त छ, कसरी चलाउनु भएको छ?
हुँदैन छ।
भन्न मतलब तिनको खानपानको व्यवस्था, तिनको पढाइको व्यवस्था, तिनलाई पढाउने गुरुजनहरूको शिक्षकहरूको व्यवस्था कसरी मिलाउनु भएको छ?
पक्कै पनि बोलबम धामको आन्तरिक व्यवस्थापन गर्नको लागि ठुलो धनराशिको खर्च गर्नुपर्ने, त्यहाँ वास्तविक आन्तरिक रूपमा त्यहाँका गुरुहरू हुनुहुन्छ, गुरुहरूलाई व्यवस्थापन गर्नु पर्यो। अनि अब कर्मचारीहरू हुनुहुन्छ, कर्मचारी व्यवस्थापन गर्नु पर्यो।
पर्यो पर्यो।
बटुकहरू हुनुहुन्छ, उहाँहरूलाई आवाससहितको त्यो चाहिँ अध्यापन हो होइन, खानपानसहित चाहिँ आवास सबै कुराहरू निःशुल्क हो।
खानपान पनि
यसको लागि हाम्रो आन्तरिक स्रोतबाट यही जस्तो साउन जलार्पणको यात्रा यो एक महिना व्यापक रूपमा चल्छ। मेन त प्रमुख श्रेय र स्रोत भनेकै यही हो।
त्यही हो।
राज्यबाट चाहिँ जति आउँछ त्यो निर्माणका लागि आउँछ, कुनै पनि चिज बनाउनको लागि आउँछ, त्यही सम्पन्न गर्नुपर्छ, त्यसैको डिपिआर बन्छ, त्यही सकिसकेपछि त्यसैको एउटा निकासा गरेर सोही ठाउँमा बुझाउँदा अरू चाहिँ राज्यबाट आएको कुनै पनि चाहिँ हामी राख्दैनौँ। र यद्यपि अहिले चाहिँ जुन एउटा नगरपालिकासँग समन्वय गरेर गुरुकुल सञ्चालनमा एकजना गुरुलाई त्यहाँ नगरपालिकासँग समन्वय गर्दैछौँ।
हजुर।
र महर्षि फाउन्डेसन नेपाल भन्ने जुन चाहिँ एउटा संस्था छ, त्यो संस्थासँग महर्षि फाउन्डेसन भन्ने हाम्रो काठमाडौँबाटैको हो र त्योसँगको चाहिँ त्यो संस्थाले हामीसँग सहकार्य गरेर एउटा गुरुकुललाई चाहिँ केही चाहिँ त्यो उहाँहरूको पारिश्रमिक दिने र आदि केही पारिश्रमिक चाहिँ संस्थाले दिने तरिकाले चाहिँ हामी त्यो चाहिँ गुरुकुल सञ्चालनमा गरेका छौँ।
हजुर। सायद यो देवघाटतिर कतै हो कि काठमाडौँबाटै?
र अरू आन्तरिक व्यवस्थापनबाटै हाम्रो चाहिँ सञ्चालनमा आइरहेको छ।
चल्छ। त्यहाँ हाम्रो पर्रोहा जुन परमेश्वर बोलधाम जुन समिति छ, त्यो समिति अन्तर्गत केही खेत खलिहान पनि छ कि
खेत भन्न त्यस्तो चाहिँ छैन। हाम्रो लगभग करिब 2 बिघा जग्गाको क्षेत्रफलमा उब्जनी गर्ने चाहिँ त्यस्तो चाहिँ ठाउँ छैन।
त्यहाँ जस्तै आफ्नो उब्जनी केही गर्नलाई छैन? त्यो मन्दिर परिसर अथवा मन्दिरकै व्यवस्थापनका लागि मात्र राखिएको छ।
मन्दिरको व्यवस्थापनको लागि र मन्दिर परिसरभित्र छ। अझै पनि ठाउँ चाहिँ अझै अपुग भएको हामीले महसुस गरेका छौँ। नजिकै रावल परिवारहरूको चाहिँ जुन छ उहाँहरूलाई मुआब्जा दिएर होइन, त्यो मन्दिरले चाहिँ अब त्यो लिनुपर्छ, उहाँहरूलाई उचित मुआब्जा दिने र त्यसको क्षेत्र अधिकार अझै कम भएको हामीले महसुस गरेका छौँ। यद्यपि मन्दिरको संरचना ठुलो छ, धेरै चाहिँ त्यसको एउटा लोकप्रिय, धेरै महत्त्व एउटा पुरातात्विक रूपमा रहेको, पुरातात्विक शैलीमै बनेको छ अहिलेको यसमा चाहिँ। अहिले हाम्रो यो चाहिँ जुन बनेको मन्दिर छ यसलाई व्यवस्थापन गर्नको लागि पनि अझै चाहिँ हामीले ठाउँहरू अझै थोरै भयो कि अलिकति साँघुरो छ कि भन्ने महसुस गरिराखेका छौँ।
हजुर हजुर, यो त हामीले भौतिक अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। अब म एकदम करेन्ट इस्युमा प्रवेश गर्न चाहेँ। यो वर्षको तयारी चाहिँ के कस्तो छ?
यो वर्षको तयारी हामी यति बेला साउनको महिनाको यो अहिले मध्यमा चाहिँ छौँ र यति बेला जलार्पण गर्नको लागि हामी मैले पूर्व उद्घोष पनि गरेँ, समग्र रूपमा हाम्रो 12 महिना जुन जलार्पण गर्नको लागि चाहिँ सहज रूपमा आउन सक्नुहुन्छ, सधैँभरि गर्न सक्नुहुन्छ।
अब मध्यतिर छ। हजुर।
यद्यपि साउन महिनाको लागि यति बेला हाम्रो जलार्पण यात्रा 2081 ग्रुप हामी सञ्चालनमा ल्याइसकेका छौँ र दुवै ठाउँबाट अहिले यो जल ल्याउने काम पनि भइसकेको छ र अन्य चाहिँ जलार्पण गर्ने ठाउँहरूबाट जल आउने कार्यक्रम छ र त्यहाँको आन्तरिक व्यवस्थापनको लागि हामी जुन विभिन्न उपसमितिहरू मार्फत आर्थिक उपसमिति, स्वयंसेवक उपसमिति, विभिन्न सरसफाइ उपसमिति, भण्डारा, हरेक चाहिँ उपसमितिहरू मार्फत त्यहाँ व्यवस्थापन गरेका छौँ र त्यो व्यवस्थापनको हकमा नगरपालिकासँग समन्वय गर्छौँ।
ठिक छ। हजुर। हजुर।
नगरपालिकाको मेयर साहब आउनुहुन्छ, उपमेयर, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू लगायतको चाहिँ उपस्थितिमा, व्यापक उपस्थितिबाट त्यसलाई चाहिँ छलफलबाट एउटा उपसमितिहरू बनाउँछौँ। उपसमिति मार्फत चाहिँ कामहरू गरिरहेका छौँ र व्यवस्थापनमा चाहिँ धाम समिति अहिले असाध्यै दत्तचित्त भएरै लगाइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
म एउटा सानो मेरो आफ्नो जिज्ञासा राखेँ। म देवघर धाम पनि पुगेको छु दुई दुई पटक, र त्यहाँ जसरी तसरी शिवलिङ्गसम्म आफ्नो हात पुर्याउन सकिन्छ, छोएर मात्रै बाहिर त्यो हात झिक्नुपर्ने हुन्छ कि, अनि शिवलिङ्ग पनि त्यो मान्छेले छुँदा छुँदै खिएर त्यो एकदम तल झरिसकेको अवस्था मैले त्यहाँ देखेँ।
हजुर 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 हजुर।
अनि यहाँ जुन हाम्रा काँवरियाहरू, जुन म अरू समयको कुरा गरिनँ, खास गरी यो साउन महिनामा काँवरियाहरू जुन त्यहाँ मन्दिरमा जानुहुन्छ, त्यो जल चढाउने अवस्था कसरी मिलाउनु भएको छ? बाहिरबाट जल चढाउने हो कि मन्दिरभित्र प्रवेश गरेर अनि उहाँले शिवलिङ्ग छोएर ढोगेर आउने सक्ने कस्तो व्यवस्था छ?
यसभन्दा पुरानो चाहिँ जुन मन्दिर थियो त्यति बेला त्यो उसमै शिवलिङ्गमै चाहिँ छुने त्यो खालको चाहिँ थियो र अलिकति शिवलिङ्गमा छुँदा अलिकति शिवप्रतिको अलिकति आँच पुग्ने हो कि त्यो अलिकति त्यसको व्यवस्थापनमा केही अलिकति कमी हुने हो कि भन्ने भएर अहिले नयाँ संरचना बनिसकेपछि मैले पूर्व पनि भनिसकेँ, हाम्रो चारवटै ढोकाहरू खुला गर्छौँ, दुवैतर्फबाट हाम्रो चाहिँ जलधारीहरूका व्यवस्था गरेका छौँ हामीले।
हजुर, कमी हुने हो कि भनौँ न। हजुर हजुर, ठिक छ। भन्नाले
माथिबाट जल चाहिँ पाइप जस्तो त्यो चाहिँ खनाउने, उहीँ भित्री गइसकेपछि खनाउने, खनाइसकेपछि त्यो चाहिँ शिवलिङ्गमा उहाँले चढाएको जल चाहिँ जान्छ र त्यो भित्र सानो बाउन्ड्री जस्तो चाहिँ गराएर हामीले राखेका छौँ, जहाँ कि फुल प्रसादहरू फाल्न सके
पाइप जस्तो, त्यो पाइपमा जल खनाउने, त्यो जान्छ। मतलब चार चार ढोकाबाट दर्शनार्थी भित्र पस्नुहुन्छ, त्यसपछि उहाँले त्यो जलधारीमा चाहिँ जल चढाउनुहुन्छ, त्यो जल गएर शिवलिङ्गमाथि चढाइन्छ।
भित्र पस्नुहुन्छ जल जल हजुर हजुर शिवलिङ्गमा चढाइन्छ, त्यो खालको व्यवस्थापन गरेका छौँ।
प्रत्यक्ष
प्रत्यक्ष उहाँले चाहिँ देख्नुहुन्छ, हामी सानो आकारमा चाहिँ उहाँहरूले त्यो एउटा शिवलिङ्गलाई संरक्षणको लागि राखेका छौँ। यद्यपि फेरि जुन भक्तजनहरूले त्यहाँ जानको लागि बन्देज गरिएको कुरा त होइन, होइन, त्यो संरक्षणको हिसाबले
होइन होइन, संरक्षण पनि होस्, फेरि तादादमा मिलाउनु पनि त पर्यो नि।
हो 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 हजुर हजुर हजुर
त्यत्रो महाकुम्भ हुन्छ एक किसिमले भनौँ न, दर्शनार्थीहरूको घुइँचो नै लाग्छ।
हो एकदमै लाग्छ, हो हो हमे हमे हो हो
त्यो त व्यवस्थापन गर्न पनि त अलि हम्मे पर्दो होला। मैले त्यही जानकारी पशुपतिनाथमा पनि लगभग त्यस्तै प्रचलनमा जल चढाउने गरिन्छ र त्यो देखेको कारणले मैले यहाँलाई चाहिँ यो जानकारी राखेँ।
हो गरिन्छ, हजुर हजुर हो
यसपछि अब काँवरियाहरू आए, काँवरियाले जल चढाए, त्यसपछि उहाँलाई चाहिँ अब रिफ्रेसमेन्टको कुरा गरौँ न, अलिअलि पानी, सर्बत अथवा तपाईँले भण्डारा भन्ने शब्द उच्चारण गर्नुभयो, के छ व्यवस्थापन?
हजुर हो त्यसरी जलार्पण गर्न आउने टाढा टाढाबाट आउने भक्तजनहरूलाई उहाँहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। यदि त्यहाँ आइसकेपछि भण्डाराको लागि खाने व्यवस्था हो कि उहाँहरूले प्रसाद ग्रहण गर्न खोज्नुभयो कि पानीको व्यवस्था हो कि त्यो खालको चाहिँ व्यवस्थापन हामी मन्दिरभित्रबाट चाहिँ गर्छौँ र उहाँहरूलाई चाहिँ जे खाना चाहिँ अब जस्तो त्यो चढाइसकेपछि उहाँको आफ्नो आवश्यकता अनुसार उहाँलाई सहजीकरण गरिराखेका हुन्छौँ हामीले।
ए, त्यसको लागि कमिटी छुट्टै छ, त्यो कमिटीमा सम्पर्क गर्नुहुन्छ भक्तजनहरूले कि?
हामी भक्तहरूले हामीसँगै सम्पर्क गर्नुहुन्छ। एउटा भण्डाराको लागि भण्डारा उपसमिति चाहिँ छ, उहाँहरूले हामीसँग ल यति बेला खाना खाने बेला भयो के गरौँ भन्नुभयो भने यसरी यहाँ जानुहोस् भनेर हामीले पनि उहाँहरूलाई चाहिँ जानकारी गराउँछौँ। नभए त्यस्तो खालको चाहिँ हामीसँगै सम्पर्क गर्दा पनि समस्या हुँदैन उहाँ चाहिँ।
अब तपाईँले सुरक्षाको कुरा त सामान्य उठाउनु भयो, अब सुरक्षाका साथसाथमा किनभने त्यहाँ जल चढाउने त जुत्ता चप्पल लाएर जल चढाउनेहरू त हुनुहुन्न सायद, होइन? खाली खुट्टा आउँदाखेरि कतिपय भक्तजनहरूका खुट्टा फुट्छन्। मैले स्वास्थ्यतर्फ तपाईँको ध्यान आकर्षण गराउन खोजेँ, स्वास्थ्य सम्बन्धी व्यवस्था चाहिँ के कसो छ?
पक्कै पनि असाध्यै यो संवेदनशील चिज जुन असाध्यै महत्त्वपूर्ण साथ राख्नुभयो। स्वास्थ्यको लागि हाम्रो शिविर सञ्चालन हामीले पर्रोहा स्वास्थ्य चौकीबाट प्रत्येक वर्ष चाहिँ हामी त्यहाँ शिविर सञ्चालन गर्नुहुन्छ र यति बेला अहिले यो साझा हस्पिटल यहीँ बुटोलबाट जानुभएको छ र एक महिनासम्म उहाँको शिविर सञ्चालन छ।
हो,
यद्यपि कुनै न कुनै माध्यमबाट हामी शिविरको उहाँको प्राथमिक उपचारको लागि त्यति बेला खुट्टामा केही घाउ लाग्ला केही होला, फेरि निर्माणको क्रममा पनि छ कतिपय चिजहरू हुन त धेरै कुराहरू चाहिँ अहिले त्यस्तो निर्माणका सामानहरू त छैनन्, तर गिटीहरू हुन्छन्, कोही बालुवाहरू हुन्छ, हरेक कुराहरू फोहोरहरू हुन्छ, केही चिज कतैबाट आयो भने पनि उहाँहरूको खुट्टामा गर्न सक्छ।
छैन, हो
त्यो खालको प्राथमिक उपचारको लागि हामी स्वास्थ्य चाहिँ शिविरको सञ्चालन गरिरहेका छौँ र स्वास्थ्य शिविर मार्फत उहाँहरूलाई कतिपय प्रचण्ड गर्मी हुन्छ, गर्मीको बेलामा त्यहाँ चाहिँ कसैले फेन्ट हुन सक्नुहुन्छ होइन, हो त्यो हुनसक्छ,
हो हो, डिहाइड्रेसनहरू चाहिँ जल अल्पता के भनिन्छ, पानीको कमीले हुने रोग यस्तो हुनसक्छ।
अब हो हो त्यो त्यस्तो खालको हुनसक्छ। तर त्यो चाहिँ भयो भने तुरुन्तै ट्रिटमेन्ट गर्नको लागि हामी एउटा प्राथमिक एउटा होइन प्राइमरी त्यो ट्रिटमेन्टको चाहिँ त्यहाँ व्यवस्थापन गरेका छौँ।
एम्बुलेन्स
एम्बुलेन्सको लागि अब त्यस्तो खालको परिस्थिति आइपुगेको छैन। अब आवश्यक पऱ्यो एम्बुलेन्सको लागि पनि त्यो समस्या चाहिँ हुँदैन, हामी उहाँलाई ट्रिटमेन्टको लागि अगाडि फरवर्ड गर्न सक्छौँ।
हुँदैन, किन रानी बगिया पनि त्यति टाढा परेन, मुर्गिया पनि त्यति टाढा परेन, त्यो हिसाबले जहाँबाट पनि हामी कम्युनिकेसन जोडिन सकिन्छ।
परेन परेन, हजुर हजुर जोडिन सकिन्छ हजुर।
अब यो भयो, म एउटा अर्को गुह्य कुरा सोध्ने मन लाग्छ।
कतिपय शिवालयहरूमा मान्छे सुतेर जानुहुन्छ कि यसरी सुत्ने अनि एउटा घेरा यसरी पार्ने, एउटा सानो एउटा काँटी अथवा एउटा केही उसको काठको टुक्राले यसरी घेरा पार्ने, त्यो घेरामा फेरि खुट्टा राख्ने, त्यसपछि फेरि सुत्ने, त्यसपछि गएर फेरि घेरा पार्ने, यसरी जानुहुन्छ नि।
हजुर।
त यस्तो खालको यहाँ हाम्रो पर्रोहा स्थानमा आउनुहुन्छ?
त्यस्तो खालको चाहिँ ठ्याक्कै त्यही मोडलमा त्यस्तो खालको चाहिँ गर्नुहुन्न, तर भक्तहरूले जुन चाहिँ एउटा बोकेरै ल्याउनुहुन्छ काँवडमा।
काँवडमा जल बोकेरै ल्याउनुहुन्छ? किनभने मैले यस्तो पनि देखेको छु, यो पिठ्यौँको पछाडिपट्टि सानो एउटा कलशमा जल बान्ने अनि त्यसरी चाहिँ त्यो सुतेर जाने,
हो हो, सुतेर हो, एकदमै वास्तविक हो। त्यसरी आउनेहरू पनि भक्तहरू चाहिँ हो, भागलहरू उहाँहरूको त्यो खालको एउटा आफूले चाहिँ सोच्नु भएको हुन्छ।
त्यो भाकल एक किसिमको भाकल हुन्छ।
त्यो भागल अनुसार चाहिँ उहाँहरू त्यो सुतेरै चाहिँ त्यो ठाउँमा चाहिँ पुग्ने र जलहरू चढाउने होइन, त्यो खालको पैदल भन्दा पनि अझ सुतेरै जाने चाहिँ त्यस्तो खालको पनि हुन्छ।
हो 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 हो, सुतेर जाने, हो हो।
र त्यो पहिला त्यस्तो खालको चाहिँ हुन्छ भन्ने खालको सुनिन्छ, अहिले त्यस्तो सुतेरै आउने चाहिँ हो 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 हो
मैले त देखेकै छु, मैले देखेकै छु कतिपय ठाउँमा, त्यही भएर यहाँलाई जानकारीको लागि मैले प्रश्न राखेँ।
हजुर
अब जस्तै हामीले यो साउनको महिना त विधिवत त्यहाँ पूजा अर्चना हुन्छ नै हुन्छ, अरू 365 दिनको कुरा गर्दाखेरि मन्दिर कसरी चलाउनु भएको छ यसको बारेमा यहाँले भनिसक्नु, हामीले यसरी व्यवस्था गर्छौँ।
हुन्छ।
अरू दिनमा त्यहाँ चाहिँ भक्तजनहरूको उपस्थिति सामान्यतया मन्दिरहरूभन्दा अलि फरक छ कि के कस्तो छ?
थोरै अहिले यो हाम्रो पुनर्निर्माणपछि भक्तहरूको अलिकति केही फरक परेको हामीले महसुस गरेका छौँ र साउन जतिको त्यति चाहिँ भिडभाड नभए पनि हामीले हरेक प्रचारबाट यहाँहरू दर्शकहरूलाई चाहिँ जानकारी पनि गराइरहेका छौँ। 12 महिना त्यहाँ त हामी जलार्पण गर्न सक्छौँ, दर्शन गर्न सक्छौँ, कुनै निश्चित अवधि निश्चित समय एउटा चाहिँ त्यस्तो चाहिँ छैन। र पछि केही फरक पहिलाभन्दा धेरै सुधार भएको छ र चाहिँ भक्तहरू आइरहनुहुन्छ। अन्तभन्दा केही चाहिँ छुट्टै खालको चाहिँ अन्य महिनाहरूमा पनि त्यो खालको चाहिँ परिस्थिति राम्रो चाहिँ भएको छ।
अब हामी यस कार्यक्रमको लगभग लगभग अन्तमा छौँ।
हजुर
मैले केही सोध्न छुटाएका र यहाँले केही भन्न चाहने केही विषयवस्तु छन् भने कृपया राखिदिनुहोस्।
ठिकै छ, असाध्यै धेरै महत्त्वपूर्ण अरू कुराहरू राख्नुभयो। मैले थोरै अझै केही कुराहरू थप्न थोरै समय असाध्यै छोटो छ, कार्यक्रमको हामी उत्तरार्धमा पुगेको कुरा यहाँले राखिसक्नुभयो।
प्लिज प्लिज। हजुर
र समग्र रूपमा पर्रोहा परमेश्वर बोलबम धाम पश्चिमको पशुपतिनाथको रूपमा चाहिँ चिनिने यस धाममा आउनुहुने श्रद्धालु भक्तजनहरूलाई हामी 12 महिना जुन एउटा दर्शन गर्ने व्यवस्था पनि मिलाएका छौँ र यहाँहरू आउन सक्नुहुन्छ।
हजुर।
र त्यहाँको लागि व्यवस्थापनीय रूपमा कुनै त्यस्तो खालको केही समस्या भयो भने श्रद्धालु भक्तजनहरूले हामी त्यहाँ सँगै छौँ, यहाँहरूलाई सहज रूपमा जलार्पण गर्ने व्यवस्था गराउनको लागि पनि हामी मन्दिर समिति त्यहाँ रहेको जानकारी पनि गराउन चाहन्छु मैले।
हस्, आदरणीय दर्शकवृन्द, साउनको यस पवित्र महिनामा प्रेम लाल भुषालज्यू महासचिव हुनुहुन्छ उहाँ पर्रोहा परमेश्वर बोलबमधाम सैनामैना 1 का, यहाँ हाम्रो स्टुडियोमा आएर आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो र हाम्रा जुन श्रद्धालु भक्तजनहरूका लागि केही गाइडलाइन पनि उहाँले दिनुभयो र यस कार्यका लागि म प्रेम लाल भुषालज्यूलाई फेरि हाम्रो लुम्बिनी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछु।
धन्यवाद छ यहाँहरूको यो लुम्बिनी टेलिभिजनलाई यहाँहरूले बोलाएर पर्रोहा परमेश्वर बोलबम धामको विषयमा केही अंश मात्रै भए पनि एउटा जानकारी गराउने एउटा महत्त्वपूर्ण यो एउटा समय दिनुभयो। हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामी यस कार्यक्रमको अन्तमा आइसकेका छौँ र यो कार्यक्रम हेरेर यहाँहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यति भन्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।